रासोपा सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेका हुन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राख्ने तयारी छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम सङ्गठित तवरले ठगी गरेको अभियोगमा रवि सहितका अभियुक्तहरू विरुद्ध मुद्दा चलिरहेको छ। उक्त मुद्दाको प्रतिवाद गर्न उनी बिहान आफै अदालतमा उपस्थित भएका थिए। उनी उपस्थित भएपछि न्यायाधीश अधिकारीको इजलासमा उनको बयान भएको थियो। उनका कानुन व्यवसायीहरूले हिरासतमा नपठाएर आफ्नो वा परिवारको जिम्मामा छाड्न माग गरेका थिए। रविले पनि आजै बहस सकिदिन वा परिवारको जिम्मा लगाउन माग गरेका थिए, तर सरकारी वकिलले उनको बयान पढ्न समय माग गरेका थिए। रवि विरुद्ध बहस गर्न काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्ले र जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवाल इजलास पुगेका थिए। यस प्रकरणमा दुई अभियुक्त यसअघि नै धरौटीमा छुटिसकेका छन्। मुख्य अभियुक्त मध्येका जीबी राई फरार छन् भने अर्का अभियुक्त कुमार रम्तेल कास्की कारागारमा छन्। पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 65 लाख धरौटी बुझाएर बिहिबार छुटेका रवि आज काठमाडौँ अदालतमा आफै उपस्थित हुन पुगेका थिए।